कति सधैँ बजारको चटपटे खानु भनेर आज हामीले आफै चटपटे बनाउन जुटेका छौँ। यतिखेर काँक्रो टुक्रा टुक्रा बनाइरहेका छौँ र अन्य चिजहरू पनि तयारी बनाइसकेका छौँ। साथीहरू, बजारको सधैँ खानुभन्दा आज आफैले बनाएर खाउँ भन्ने जुन हाम्रो सल्लाह भएर हामी यतिखेर चटपटे बनाउँदैछौँ र चटपटेको काम हामी सुरु गर्दैछौँ। चाउचाउ र भुजा पनि आइसकेको छ।
चाउचाउ अनि भुजा चटपटी बनाउँदैछौँ हामीहरू।
खाने तिनजना मात्रै छौँ। हामीले चाउचाउ र भुजाभन्दा बढी काँक्रो राख्यौँ अनि चना पनि तयार बनाइसकेका छौँ।
काँक्रो काट्ने काम भइरहेको छ। काँक्रालाई टुक्रा टुक्रा बनाउने काम।
लगभग काँक्रो पनि हाम्रो काटी काटी सक्न लागिसकेको छ। साथीहरू, हामीले लगभग तयार बनाइसकेका छौँ।
ल्याएकै एउटा मसिनो झुरो बनाइन अहिले।
अब चटपटे भनेपछि काँचो खुर्सानी त राख्नै पर्यो के अरे। अब हामीले चाहिँ एकदम पिरो काँचो खुर्सानी पनि बनाइसकेका छौँ। अब थोरै धनियाँ चाहिँ काँचो धनियाँको पत्तालाई पनि हामीले सफा गरेर चाहिँ मसिनो बनाई काटेर चाहिँ हामीले राख्दैछौँ है साथीहरू। लगभग हाम्रो चिजहरू बनिरहेको छ। कति बजारको चटपटे खाने, घरमै बनाई खाउँ भन्ने आज हाम्रो उद्देश्य जागेको हो। र चना पनि राखिसकेका छौँ। मजाले चना चाहिँ हामीले बोइल गरेर चना पनि हामीले राखेका छौँ, जो चटपटेमा चाहिँ एकदम राम्रो, त्यसको लागि हामीले चना पनि राखिसकेका छौँ साथीहरू। र लगभग धेरै चिजहरू भइसकेको छ। अब चाउचाउ अनि भुजा राख्ने समय चाहिँ भइसकेको छ। चाउचाउ दुईवटा मात्रै राखेका छौँ अनि एउटा भुजा ल्याएर पनि हामीले राखेका छौँ है साथीहरू। यसरी बनाएर चाहिँ खाँदैछौँ हामीले। चटपटे लगभग राखिसकेका छौँ।
धेरै चिजहरू राखेका छौँ हामीले। अब यसमा चाहिँ कागती चुक राख्न बाँकी छ। कागती 3वटा राख्यो, ठिकै होला।
धारो लाने।
भइसक्यो, धेरै हुन्छ। नुन
एकदम मौलिक आफैले बनाएको चटपटे। बेसार राखेको भए आउँथ्यो करट, तर ठिक छ। काँक्रो धेरै भयो।
भइसक्यो, रेडी भइसक्यो। खाम। कसो छ खै त?
एकदमै मिठो।